धरानको समसामयिक राजनीतिक घटनाक्रमबाट त्यति टाढा छैनौँ र हामीले के अरे केही समय अगाडि लगभग 6-7 दिन अगाडि एउटा हामी आबद्ध पार्टीको नेतृत्वबाट चाहिँ केही कुराहरू सार्वजनिक भएका छन् र त्यो पार्टी श्रम संस्कृति पार्टी यहाँलाई जानकारी नै छ। त्यसो भएको हुनाले श्रम संस्कृति पार्टीमा चाहिँ हाम्रो नेतृत्वले जो एउटा निर्णय गर्नुभएको छ र निर्णय हाम्रो लागि उचित भएन कि भन्ने हाम्रो निष्कर्ष हो। र विशेष गरी किन भन्दाखेरि उहाँले जे बाचा, जे प्रतिबद्धता हामीलाई गर्नुभएको थियो, तर त्यो प्रतिबद्धता चाहिँ हामीलाई दिएको बाचा प्रतिबद्धता चाहिँ पुरा नहुने गरी उहाँको निर्णय आयो। त्यो पनि एकलौटी ढङ्गबाट निर्णय आएको हुनाले आज यो हामीले प्रेस विज्ञप्ति जारी गर्नु परेको छ। सरसर्ती म पहिला यहाँलाई प्रेस विज्ञप्ति पढेर सुनाउन चाहन्छु। त्यसपछि केही कुराहरू मनमा लागेको खण्डमा चाहिँ यहाँहरूले प्रश्न पनि गर्न सक्नुहुन्छ। म पढेर सुनाउनका लागि अनुमति लिन चाहन्छु। प्रेस विज्ञप्ति। धरानको समसामयिक राजनीतिक घटनाक्रमको सम्बन्धमा यहाँहरू सबै जानकार नै हुनुहुन्छ। हामी श्रम संस्कृति पार्टीमा आबद्ध केन्द्रीय सदस्य, प्रदेशको सदस्य र साधारण सदस्यहरू पछिल्लो समय पार्टी नेतृत्वबाट गरिएको निर्णयप्रति गम्भीर असहमति व्यक्त गर्दछौँ। पार्टी प्रवेश गर्नु अघिदेखि हामी सामाजिक कार्य गर्दै आइरहेको र सामाजिक अभियन्ताको नाताले समाजमा रहेका र भएपरि आएका हरेक समस्याहरू बुलन्द रूपमा उत्थान गर्ने र समाधान गर्ने गरिरहेका थियौँ र छौँ। यस सिलसिलामा आगामी स्थानीय निर्वाचनमा धरान उपमहानगरपालिकामा नगर तथा वडाहरूमा प्रतिनिधित्व गर्ने गरी 102 जनप्रतिनिधि मोडेलमा उम्मेदवारी लिने हाम्रो योजना रहेको थियो। यो कुराको जानकारी श्रम संस्कृति पार्टीका अध्यक्ष श्री हर्कराज राईलाई भएपछि अध्यक्ष स्वयंले हामीलाई बारम्बार फोन सम्पर्क र भेट गरेर पार्टीमा प्रवेश गर्नु र आगामी निर्वाचनमा तपाईँ भनेर मलाई जो उहाँले भन्नुभएको छ, तपाईँ धरान नगर प्रमुखको रूपमा पार्टीबाट उम्मेदवारी दिई पार्टीलाई मद्दत गर्नु भनी गरेको पटक पटकको आग्रह पश्चात हामी दुई पक्ष पार्टी र हाम्रो समूहबीच वार्ता छलफलमा बसेका थियौँ। छलफलमा नेकपा एमालेबाट निर्वाचित धरान 4का वडा अध्यक्ष धनबहादुर राईलाई पनि पार्टी र वडाध्यक्ष परित्याग गरी पार्टी प्रवेश गर्नुभएको हुँदा उहाँको सम्बन्धमा पनि कुरा भएको थियो। तर उहाँलाई नगर प्रमुखको उम्मेद्वार बनाउने भन्ने छलफल र प्रतिबद्धता नगरेको भन्ने कुरा पार्टीको अध्यक्षले राख्नुभयो। यसरी पार्टी अध्यक्षले कुरा गरिसके पश्चात हाम्रो समूह पनि छलफल गरी मिति 2083 साल 1 महिना 15 गते वैशाख 15 गते मङ्गलबारका दिन पार्टीमा प्रवेश गरेका हौँ। नगर प्रमुखको उम्मेद्वार बनिदिनु भनी आग्रह र प्रतिबद्धता जनाउनु भए पश्चात सहमति भई म लगायतको हाम्रो समूहलाई पार्टी प्रवेश गराएको, तर केही दिन अगाडि हामीलाई दिनुभएको प्रतिबद्धता विपरीत पार्टीको अध्यक्षले मिति 2083 साल 2 महिना 14 गते बिहिबार बिहान 6:47 बजेको समयमा फेसबुक स्ट्याटस मार्फत श्री धनबहादुर राईलाई उम्मेदवारी घोषणा गर्नुभएको छ। यो निर्णयप्रति हाम्रो समूहको ठुलो असहमति रहेको छ। पार्टी अध्यक्ष श्री हर्कराज राईले हामीलाई दिनुभएको प्रतिबद्धता पुरा नगरेको, प्रतिबद्धता विपरीत निर्णय गरेको र हामीलाई धोका भएकोले नैतिकताको हिसाबले पार्टीमा रहन नसक्ने परिस्थिति सिर्जना भएको हुँदा आजको मितिबाट लागू हुने गरी साधारण सदस्य समेत नरहने गरी सामूहिक रूपमा पार्टी परित्याग गरेको घोषणा गर्दछौँ। हामी घोषणा गर्नेमा केन्द्रीय सदस्य श्री पूर्ण भरतराज विश्वकर्माज्यू, प्रदेश सदस्य श्री विष्णु कुमारी राई राखी नेवाङज्यू, सदस्य म निना चान्द्र राई, सदस्य श्री नरहरि राईज्यू, सदस्य श्री अटल सिंह राईज्यू लगायत हामी यहाँ उपस्थित सम्पूर्ण सदस्यहरूको साधारण सदस्यता समेत नरहने गरी सामूहिक रूपमा पार्टी परित्याग गरेको घोषणा गर्दछौँ। धन्यवाद। साल जेठ 20 गते बुधबार। धन्यवाद, नमस्कार। आयोजना गरेका छौँ र यहाँ हामीलाई हौसला प्रदान गर्नका लागि सञ्चारकर्मी मित्रहरू, पत्रकार मित्रहरू लगायत यहाँ अग्रज हाम्रा आदरणीय हाम्रा अभिभावकज्यूहरू लगायत हाम्रा परिवारहरू हामी यहाँ छौँ। यहाँहरू सबैलाई यो मेरो व्यक्तिगत तर्फबाट र त्यसपछि हाम्रो सामूहिक राजीनामा लिने टोलीको तर्फबाट, समूहको तर्फबाट फेरि पनि विशेष धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार। भने त्यसपछि व्यक्ति पछि म प्रश्नको जवाफ दिँदै जाउँला है। के अरे यो एउटा के अरे वान टु वान जस्तो कुरा पनि हुन्छ होला, त्यसै गरौँ। एउटा चाहिँ पार्टी परित्याग भनेको चाहिँ बार्गेनको रूपमा लिइन्छ भन्ने कुरा गर्नुभएको छ, तर यो कुरा चाहिँ हाम्रो लागि चाहिँ लागु हुँदैन। अरूले चाहिँ के गर्नुहुन्छ भन्ने हाम्रो अलिकति के अरे बुझाइभन्दा परको कुरा पनि हुनसक्छ।
भनेको उता फर्किनुहुन्न फेरि।
के अरे हामी चाहिँ उता फर्किने गरी चाहिँ यता बाटो आफ्नो बाटो तय गरेका छैनौँ। र त्यसपछि दोस्रो कुरा, हामी राजनीतिमा त्यति अहिलेसम्म चाहिँ यो उमेरमा, अब म 42 वर्षको लगभग उमेरमा पार्टीमा कुनै पनि पार्टीमा आबद्ध भएको थिइनँ। तर के अरे श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले चाहिँ एकदम बारम्बार फोन सम्पर्क र आग्रहपछि अब ठिकै छ नि त, एउटा के अरे पार्टीमा प्रवेश गर्दाखेरि चाहिँ हामीले जो एउटा नगरमा चाहिँ हाम्रो प्रेजेन्टेसन हुन्छ, हाम्रो प्रतिनिधित्व हुन्छ भन्ने हिसाबले अगाडि बढिरहेको र उहाँले पटक पटक आग्रह गर्नुभएपछि हामीले पनि हाम्रो समूहमा छलफल गरेर हामी पार्टी प्रवेश गरेर त्यहीँबाट चाहिँ हामी अगाडि बढौँ भन्ने निर्णय गरेर अगाडि बढेको हो, पार्टी प्रवेश गरेको हो। तर उहाँले जो कमिटमेन्ट एक महिना पुग्दा नपुग्दै ब्रेक गर्नुभयो, ब्रेक गर्नुभएपछि हामी त्यो पार्टीमा बसेर पार्टी अध्यक्षको चाहिँ बोली वचनमा चाहिँ के अरे एउटा सङ्कल्प रहेनछ भनेपछि त्यो परिस्थितिमा हामी पार्टीमा बस्न सकेनौँ र भोलि फेरि हामीलाई मेयरको अफर आए पनि हामी फर्किने स्थितिमा छैनौँ। यो कुरा चाहिँ मेरा अग्रजहरूलाई पनि मैले भनेको छु कि हामी जति बेला पनि उठ भन्दा उठ, बस भन्दा बस, हामी त्यस्तो के अरे गतिविधिमा चाहिँ संलग्न हुने स्थितिमा छैनौँ भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। त्यसकारण मेयर पद दिनु हुँदाखेरि पनि हामी के अरे त्यो पार्टीमा जाने स्थिति होइन एउटा। अब दोस्रो कुरा, हामी समाजका समस्यालाई उत्थान गरिरहँदाखेरि बैठान गर्नका लागि हामीले कुनै न कुनै हिसाबले प्रतिनिधिको रूपमा अगाडि बढ्दाखेरि सहजता चाहिँ हुने मैले महसुस गरेको छु र यो सिङ्गो हाम्रो समूहको महसुस हो। त्यसो भएको हुनाले हामीले आगामी हाम्रो यात्रा चाहिँ राजनीतिक यात्राको रूपमा पनि अगाडि चाहिँ बढ्छ, तर पार्टीबाट बढ्छ कि स्वतन्त्रबाट बढ्छ भन्ने टाइपको कुरा यहाँले राख्नुभयो। सायद हामी पार्टीबाट चाहिँ अगाडि बढ्दैनौँ होला, तर अहिलेसम्म चाहिँ यसै भनेर चाहिँ भनिसकेका छैनौँ। हामी चाहिँ अहिलेको लागि चाहिँ यो परिस्थितिसम्मको लागि चाहिँ म भन्न चाहन्छु, हामी स्वतन्त्र तरिकाले अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हाम्रो मानसिकता तयार भएको छ। यही जानकारी दिन चाहन्छु।
यो बारम्बार चाहिँ हर्क साम्पाङलाई ठुलो सहयोग छ निना चन्द्रको भन्ने सुनिन्छ होइन।
धन्यवाद।
कोकाको पाइप किन्नेदेखि लिएर आर्थिक फाइनेन्सियलदेखि लिएर यो मन्त्रालयहरू जहाँ जहाँ धाइयो पहिला गरियो विभिन्न किसिमका र पछिल्लोपल्ट त्यो जेल परेका साथीहरूलाई छुटाउन पनि निना चन्द्रको ठुलो हात छ भन्ने सुनिएको छ। यो कहाँसम्म सत्य हो, के के खालको सहयोग रहेको थियो, यो जानकारी गराइदिनु।
धन्यवाद विज्ञान सर, तपाईँले प्रश्न सोध्नुभयो। खास आज यो घडीमा हामी उभिएका छौँ कि यो के के सहयोग गर्नुभयो भन्ने चाहिँ बोल्ने मनस्थितिमा थिइनँ। विगतमा मैले के के गरेँ उहाँलाई भन्ने कुरा चाहिँ राख्ने मनस्थितिमा थिइनँ, तर पनि प्रश्न उठिसकेपछि मैले जवाफ दिनुपर्ने हुन्छ होइन। अब हामी 72 सालदेखि सँगै अभियानमा जुटेका हौँ र जुट्ने क्रममा स्वतन्त्र रूपमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो के अरे म्युचुअल अन्डरस्ट्यान्डिङ, डुअल अन्डरस्ट्यान्डिङ भए पश्चात स्वतन्त्र अभियानबाट हामी अगाडि बढेका हौँ। त्यो बिचमा उहाँलाई धेरै सङ्कटहरू आइपरे। उहाँ पनि ब्याकफोर्स बिनाको एउटा व्यक्ति, सामाजिक अभियन्ता, र मैले सकेको भूमिका चाहिँ मेरो सामाजिक छाप, सामाजिक एउटा के अरे गतिविधिको कारणले, चिनजानको कारणले, सामाजिक एउटा कनेक्सनको कारणले गर्दाखेरि मेरो केही थोरै क्षमता र चिनजानको आधारमा चाहिँ मैले उहाँलाई साथ दिइआएको छु। अब उहाँले तपाईँले भन्नुभयो जस्तो जेल पर्दाखेरि निकाल्ने कुराहरू, यी सबै कुराहरू हामीले गऱ्यौँ, हाम्रो समूहले गऱ्यौँ, त्यसमा म मात्रै भन्दिनँ। मैले भनेर खासै अहिले व्याख्या विश्लेषण चाहिँ गर्न मन लागेन, तर पनि मैले गर्न चाहिँ सकेको भूमिका खेलेँ। तर यो अब हिजो के गरेँ त्यस कारणले आज भन्ने होइन कि आज चाहिँ खास उहाँले भन्नुभए पश्चात हाम्रो यो परिस्थिति बनेको हो। उहाँले पटक पटक हामीलाई सम्पर्क गरे पश्चात हामी उहाँको पार्टीमा प्रवेश गर्नु परेको र हामीलाई उहाँले पटक पटक खोजेर बसाएर छलफलमा हामीलाई पार्टीबाट चाहिँ तपाईँले नगर प्रमुखको रूपमा चाहिँ उम्मेदवार दिएर सहयोग गर्नु पर्यो, मद्दत गर्नु पर्यो भन्ने हिसाबले उहाँले पटक पटक भनिसक्नु भएपछि हामी अगाडि बढेका हो। तर त्यो जो कमिटमेन्ट उहाँले एक महिना नहुँदैखेरि ब्रेक गर्नुभएपछि हामी पार्टीबाट चाहिँ पार्टी परित्याग गरेर बाहिर आएका हौँ। यो चाहिँ मैले आजलाई चाहिँ यति भन्न चाहेँ।
हस्, धन्यवाद।
धन्यवाद।
अर्को प्रसङ्ग चाहिँ यो स्वतन्त्रबाट।
मेरो एउटा प्रश्न थियो,
हजुर
निना चान्द्र राई चाहिँ जहिले स्वार्थ परिपूर्ति गर्न मात्रै हिँड्छ भन्ने बजारमा हल्ला छ नि, त्यो चाहिँ हजुरको स्वार्थ पुरा नभएपछि फेरि ब्याकटर्न हुनुभएको हो।
हजुर हजुर, धन्यवाद, धन्यवाद प्रश्नको लागि। दुईजना के अरे पत्रकार मित्रहरू मलाई के अरे क्वेसन राख्नुभयो। अब एउटा चाहिँ पहिला चाहिँ स्वतन्त्र रूपमा चाहिँ मेयरको उम्मेदवार हुन्छ भन्ने कुरा छ। हाम्रो टिम छलफलमा छौँ, तर अहिलेसम्मको सिनारियोमा चाहिँ स्वतन्त्र रूपमा चाहिँ अगाडि बढ्ने सम्भावना चाहिँ बढी नै छ। तर अहिले हामीले कागजमा लेखिसकेका छैनौँ। तर हाम्रो समूह स्वतन्त्र रूपमा भए पनि के अरे अथवा 84मा आगामी निर्वाचनमा चाहिँ हाम्रो के अरे समूह पनि अगाडि बढ्छ भन्ने हिसाबले मौखिक रूपमा कुराहरू चाहिँ भइरहेको छ। तर हामीले लिखित गरेर अगाडि चाहिँ बढिसकेको छैन। यो अहिले चाहिँ विशेष गरी पार्टी परित्यागको उसमा चाहिँ हामी छलफलमा थियौँ, त्यस कारणले अन्य कुराहरू धेरै गर्न पाइएन। तर हामी स्वतन्त्र रूपमा अगाडि चाहिँ बढ्छौँ भन्ने म्याक्सिमम् चान्सेस चाहिँ छ। र अब अर्को दोस्रो कुरा हाम्रो रश्मिजीले भन्नुभयो बजारको हल्ला के अरे स्वार्थ भयो, निना चान्द्र चाहिँ स्वार्थी भयो भन्ने खालको कुरा चाहिँ भयो। तर कस्तो भने अब हामीलाई सिधै मेरो चाहिँ कुरा के थियो हाम्रो टिममा भने नगर प्रमुखको रूपमा हामीले मागेर गएको होइन, उहाँले चाहिँ खोजेर हामी स्वतन्त्र रूपमा 102 जनाको टिम तयार पारेर चाहिँ नगरमा जाने, वडामा जाने भन्ने हाम्रो योजना थियो। तर उहाँले त्यो कुरा थाहा पाउनु भएपछि पटक पटकको आग्रहमा हामी पनि बिग्रिन्छौँ, तपाईँ पनि बिग्रिनुहुन्छ, हाम्रो टिम दुई पक्षलाई नै घाटा हुनसक्छ है, त्यस कारणले यतै आउनु पर्यो, पार्टीमा आउनु पर्यो, पार्टीबाट चाहिँ मेयर उठेर चाहिँ सहयोग दिनु पर्यो, हामीलाई मद्दत दिनु पर्यो भन्ने हिसाबले पटक पटक, एकपटक मात्रै होइन। त्यसो भएपछि हामी स्वतन्त्र रूपमा चाहिँ आफ्नो लाइनहरू बनाइराखेको, आफ्नो प्यानलहरू बनाइराखेको, तर उहाँले त्यसरी पटक पटक भन्नुभएपछि एक हिसाबले हामी उहाँको कुराबाट चाहिँ टाढिनलाई पनि अलि नजरिया पनि अर्को हुन सक्ने सम्भावना पनि देखियो। किनभने एक खालको हाम्रो पनि त्यो केही न केही सामिप्यता चाहिँ छ।
त्यसो भएको हुनाले उहाँले भनिरहँदाखेरि हामीले पनि उहाँले हामी जो मेयरमा चाहिँ नगर प्रमुख र वडाहरूमा जाने भन्ने हुँदाखेरि उहाँले हाम्रोबाट चाहिँ अगाडि बढ्नुहोस् भनिरहँदाखेरि हामी बाङ्गिएर हिँड्न पनि अलिक गाह्रो नै होला, अथवा हाम्रो साथीत्वमा हाम्रो नियतमा पनि केही अलिक कमजोरी देखिन्छ होला भन्ने पनि लाग्यो। हाम्रो नियतमा पनि शङ्का होला, उत्पन्न होला भन्ने भयो। त्यस कारणले चाहिँ हामी गएको हो। तर उहाँले आफैले खोजी खोजी लानुभयो, आफैले अफर गरेर लानुभयो। तर फेरि अहिले घोषणा गर्दा चाहिँ हामीलाई सल्लाह नलिकन उहाँले फेसबुकको स्ट्याटसबाट घोषणा गर्नुभयो। घोषणा गरेपछि त अब हामीलाई दिन्छु भनेर हामीलाई लानुभयो, हामीलाई नदिँदा त्यही पार्टीमा रहिरहनु त नैतिकताको हिसाबले पनि, क्षमताको हिसाबले पनि, योग्यताको हिसाबले पनि, आँट र हिम्मतको हिसाबले पनि भएन होला भन्ने मलाई चाहिँ लागेको छ। यही कुरा चाहिँ हाम्रो समूहमा पनि छलफलको रूपमा अगाडि बढायौँ र 5 दिन हामी निरन्तर 5 दिन चाहिँ छलफल गऱ्यौँ। 5 दिन छलफल गरिसकेपछि शुभचिन्तकहरू हाम्रो समूहहरू बिचको छलफल पश्चात यो निर्णयमा पुगेका हौँ र अहिले हामी हचुवाको भरमा निर्णय गरेका छैनौँ र फेरि हामी स्वार्थ भएर निर्णय गरेका होइनौँ कि उहाँको बाचा प्रतिबद्धता जो उहाँले हामीलाई बोलाई बोलाई के अरे खोजी खोजी लानुभयो, तर फेरि पनि उहाँले आफ्नो प्रतिबद्धता ब्रेक गर्नुभएको हुनाले हामी बाहिरिनु परेको हो। त्यसकारण यहाँहरूले के बुझिदिनु पर्यो भने हामी कुनै पनि स्वार्थ लिएर पालेर त्यहाँ बार्गेन गर्नका लागि गएका होइनौँ र हामीले बार्गेन गरेर चाहिँ गएका होइनौँ। उहाँले आफैले चाहिँ बोलाउनु भएको र उहाँले आफैले कमिटमेन्ट गर्नुभएको। त्योभन्दा अगाडि पनि थोरै कुरा चाहिँ राख्न चाहन्छु कि प्रतिनिधि सभामा पनि प्रत्यक्षबाट कहाँबाट उठ्ने भनेर के अरे उहाँले के अरे 2-3 पटक फोन सम्पर्क गर्नुभयो। अनि मैले सांसदको रूपमा चाहिँ म अगाडि बढ्ने इच्छा इन्ट्रेस्टमा छुइनँ भन्ने खालको कुरा गरेँ। त्यसपछि समानुपातिकको लागि चाहिँ मलाई लाग्छ 5 दिन बिहान बेलुका उहाँले फोन गर्नुभयो, तपाईँको नागरिकता ल्याउनुहोस्, तपाईँको अगुवा स्थानमा नाम राखिदिन्छु भनेर भन्नुभयो। म समानुपातिकमा या सांसदको लागि चाहिँ मलाई इन्ट्रेस्ट छैन भन्ने हिसाबले पटक पटक भने। यति लामो समय फलोअप गर्नुभएपछि आफै गएर चाहिँ भेटेरै कुरा गर्नुपर्ने रहेछ भन्ने हिसाबले उहाँकोमा गएँ। मलाई सांसदको लागि यति धेरै तपाईँले चाहिँ फोर्स गर्नुभयो, तर मलाई चाहिँ सांसदको लागि चाहिँ मलाई इन्ट्रेस्ट छैन, त्यसै कारणले गर्दाखेरि हुँदैन भनिराखेको छु। तपाईँले कुन अर्थमा लिनुभयो भन्ने कुरा मैले गरेको छु। तपाईँले निना चाहिँ मभन्दा अगेन्स्टमा जान्छ भनेर मलाई केही भनिराख्नु भएको हो कि या हिजोसम्म चाहिँ निनाले मलाई योगदान गरेको छ, त्यसकारण आज मेरो चाहिँ पालो निनालाई चाहिँ केही न केही चाहिँ के अरे सहयोग गरौँ अथवा निनालाई चाहिँ केही न केही स्पेस दिउँ भनेर तपाईँले के कारणले मलाई यति के अरे रिक्वेस्ट गर्नुभयो, त्यसको लागि म आभारी छु। तर म सांसदको लागि चाहिँ म इन्ट्रेस्टेड छुइनँ भनेर म उहाँलाई बिदा मागेको मैले। र त्यसपछि चाहिँ तपाईँ जस्तो मान्छे अगाडि आउनु पऱ्यो नि, अब त पार्टी खोलिसकियो भन्ने हिसाबले कुरा भयो। त्यसै सिलसिलामा मैले के भने भने अब म चाहिँ स्वतन्त्रमा चाहिँ 84मा चाहिँ कुदिराखेको छु, त्यो लाइन बनाइराखेको छु भनेर उहाँलाई भने। स्वतन्त्रबाट चाहिँ नगर प्रमुखको रूपमा र हाम्रो वडामा चाहिँ 102को मोडेलमा अगाडि बढिरहेका छौँ भन्ने कुरा गरेँ। अनि उहाँले भन्नुभयो, त्यसरी नगर्नु, यहाँ पार्टीमा आउनु, त्यसरी नगर्नु, पार्टीमा आउनु, पार्टीबाट तपाईँ पार्टीमा आएपछि मेयरको रूपमा जिताउने जिम्मा मेरो हो भन्ने उहाँले कमिटमेन्ट गर्नुभयो। मैले के भने भने उहाँलाई म स्वतन्त्रबाट चाहिँ नगर प्रमुखको रूपमा चाहिँ उठ्छु, तपाईँ मलाई साथ दिनुपर्छ, तपाईँको श्रम संस्कृति पार्टीबाट मेयर नउठाइदिनु नगर प्रमुख, उपमेयरबाट उपप्रमुखबाट तलतिर वडातिर चाहिँ मिलेर जाउँ भनेर उहाँलाई भनेको थिएँ। त्यसो नगरौँ, त्यसो गर्दाखेरि पार्टीमा विवादित हुन्छु, तपाईँ पार्टीमै आउनुहोस्, पार्टीमा आएर मेयर तपाईँले जसरी पनि जित्नुहुन्छ, म के अरे तपाईँलाई जिताउने जिम्मा म लिन्छु, तपाईँ जसरी पनि नगर प्रमुखको रूपमा चाहिँ श्रम संस्कृति पार्टीबाट माटोबाट उठ्नुपर्छ भनेर चाहिँ उहाँले फोर्स दिन के अरे उहाँले रिक्वेस्ट गर्न थाल्नुभयो। त्यसो भएपछि छलफल गरौँला भन्ने हिसाबले कुराकानी गऱ्यौँ। चुनाव सिद्धिने बित्तिकै हामी छलफलमा बसौँला भन्नुभयो, उहाँले चुनावमा बिजी छु भन्नुभयो।
अनि चुनाव पश्चात बोलाउनु भयो। बोलाउनु भएपछि 2-3 चरणको कुरा भयो। 2-3 चरणको कुरा भयो। कुरा हुँदाखेरि पहिला हामीले धनबहादुर राईको कुरा गऱ्यौँ, किनभने पार्टी परित्याग गरेर आउनु भएको छ, वडा अध्यक्ष चाहिँ परित्याग गरेर आउनु भएको छ भनेपछि उहाँको पनि आकाङ्क्षी होला या तपाईँले पनि कमिटमेन्ट गर्नुभएको होला, जसरी मलाई कमिटमेन्ट गरिराख्नु भएको छ। त यहाँ म आउँदा, हामी आउँदाखेरि मेयरको दावेदार गरिरहँदाखेरि त तपाईँले मेयरको टिकट दिन्छु भनेर कमिटमेन्ट गरिरहँदाखेरि भोलि पार्टी प्रवेश गरेपछि विवादमा परुला, अरू आकाङ्क्षीहरू आउलान्। त्यस कारणले त्यो धनबहादुरको चाहिँ कुरा के हो भन्दाखेरि उहाँले भन्नुभयो, उहाँले भन्नुभएको कुरा चाहिँ प्रश्न मैले राख्नुपर्छ, अलि लामो भए पनि सुनिदिनु होला, यो चाहिँ मेरो लामो कुरा होला। धनबहादुर राईलाई पार्टी प्रवेश गराएँ, फर्केर जानुभयो, पार्टी प्रवेश गरेको छुइनँ भनेर लेख्नुभयो राति। त्यसपछि श्यामचोकमा टिका लगाइदिएँ, श्यामचोकमा फेरि उता मिडियामा चाहिँ टिका लाउँदैमा पार्टी प्रवेश हुँदैन भन्नुभयो। फेरि फागुनको 14-15 गतेतिरको एउटा भिडियो क्लिप सार्वजनिक भयो, त्यहाँनिर एमाले जिन्दाबाद भन्दै एमालेको भोट मागिराख्नु भएको देखियो। मलाई चिसो भयो, मन पनि दुख्यो। त्यस पश्चात सम्पर्क गरेको थिइनँ, तर फेरि अहिले आउनु भएको छ, उहाँलाई दिने कुरा भएन। एमाले माओवादी कता कता, कङ्ग्रेस माओवादी कता कता हुँदै आउनु भएको पनि रहेछ भन्ने कुरा भन्नुभयो। तर यो कङ्ग्रेस माओवादी हुँदै कता कता एमालेमा आउनु भएको कता कता पनि रहेछ भन्ने चाहिँ काचाकुचुक भन्नुभयो। तर अरू चाहिँ प्रष्ट रूपमा भन्नुभएको, उहाँलाई दिन्न भन्ने कुरा गर्नुभएको, उहाँलाई नदिने भन्ने कुरा। अनि एक्स आर्मीको कुरा गर्नुभएको थियो भन्ने हामीले सुनेका छौँ, तपाईँ कतिपय पत्रकार मित्रहरूले चाहिँ सुन्नु भएको छ, एक्स आर्मीको कुरा गर्नुभयो। अनि मैले उहाँलाई त्यो कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने, एक्स आर्मीको कुरा चाहिँ गरेको थिएँ, पूर्ण लिम्बू सरलाई हेरेर भनेको थिएँ, उहाँ मेरो गार्जेन जस्तै पनि हो, तर तपाईँलाई मेयरमा भनेर भनेपछि उहाँलाई समानुपातिकमा पठाउँदैछु भनेर भन्नुभयो। उहाँलाई पछि समानुपातिकमा पठाउनु पनि भयो। अब त्यसपछि नगर अध्यक्षको हैसियतले दिनेश राईले पनि दावा गर्नुहोला भन्ने कुरा गऱ्यौँ। उहाँले क्लियर कुरा गरेको चाहिँ मैले दायाँ बायाँ नभनिकन नगरिकन भन्नुपर्छ। दिनेश दाईको कुरामा चाहिँ उहाँले के भन्नुभयो भने, उहाँले त कहाँ मेयर चलाउन सक्नुहुन्छ र, उहाँको त क्यापासिटी नै छैन, उहाँले मेयर चलाउन सक्नुहुन्न, के अरे उहाँलाई म टिकट दिन्न, फेरि उहाँ तपाईँकै वंश रहेछ, त्यसकारण तपाईँकै नाम चाहिँ अगाडि फरवर्ड गरिदिनुहुन्छ। उहाँको चाहिँ पहिला 18 नम्बरको वडा अध्यक्षमा चाहिँ उहाँको दावेदार थियो, त्यो चाहिँ खोइ के अहिले चाहिँ के छ कसो छ बुझ्न चाहिँ पाएको छुइनँ, तर उहाँले मेयरको दावेदार गरे पनि दिन्न भन्ने खालको कुरा उहाँले भन्नुभयो। यी तिनवटा कुरा भइसकेपछि हामी के अरे पटक पटक गएका छौँ, 3-4 पटक चाहिँ बसेका छौँ, यहाँ हाम्रो समूहहरू हुनुहुन्छ। त्यो भइसकेपछि त्यसो हुँदा त्यसो भन्दाखेरि हामी र पनि तपाईँको पार्टीबाट चाहिँ हामी मेयर उठ्दैनौँ हौ भन्न पनि अलि अन्यथा अर्थ लाग्छ होला, होइन? केही त्यो चाहिँ अलि शङ्का उपशङ्काको कुराहरू होला अथवा नियतको कुरा पनि आउँछ होला त्यहाँ। त्यसकारण हुन्छ, ठिकै छ, त्यसो भए हामी जानुपर्छ भन्ने हिसाबले हामी अगाडि बढ्यौँ। यो।